जीवनमा कहिल्यै पनि शत्रुता राम्रो होइन। जहाँ पनि मित्रता, साथीत्व, सद्भाव र सद्प्रेम, बन्धु बान्धवको भावना नै सर्वोत्कृष्ट हो, सर्वोचित हो, सबैका लागि कल्याणकारी तत्त्व हो। कसैसित पनि वैमनस्यता राखेर, शत्रुता राखेर कुनै पनि विषयवस्तुमा होस्, कसैको कल्याण हुँदैन। आज मैले जिते, फलानाले हार्यो भन्ने होला, भोलि उसको पालो आउँछ, आफ्नो पालो पनि तल झर्ने आउँछ। यदि हामी मिलेर बस्यौँ, एक अर्काको सुख र दुःखमा सहभागी भयौँ भने अवश्य पनि सद्भावना र सद्प्रेम फैलिन्छ, शान्ति फैलिन्छ र वैमनस्यता हटेर सद्मार्गको अनुशासनको बाटोमा लाग्दछ। कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिलाई कुनै पनि कुरा भन्नुभन्दा पूर्व या कुनै व्यवहार गर्नुभन्दा पूर्व सम्पूर्ण कुराको अनुभूत गर्नु आवश्यक छ, जान्नु आवश्यक छ। भोलि यसको परिणाम के होला। यसै किसिमले मित्र हो, मित्रता सबैभन्दा राम्रो हो, शान्ति हो। बरु दुई शब्द आफूले सुनेर भए पनि, दुई गाली आफूले खाएर भए पनि, दुई पैसाको घाटा खाएर भए पनि शत्रुतालाई निमित्याम नपार्नुपर्छ, शत्रुतालाई टाढा राख्नुपर्छ र मित्रता बढाउनु पर्दछ। जहाँ सभ्य व्यक्तित्व हुन्छन्, जहाँ समझदार व्यक्तित्व हुन्छन्, जहाँ विद्वत व्यक्तित्व हुन्छन्, अवश्य पनि यी कुराहरू भेटिन्छन् र मित्रता नै कायम रहेको हुन्छ। र सबैमा मित्रता रहोस्, यो कामना सबैले राख्नुपर्छ। मित्रता नै, बन्धु बान्धवत्व नै, सद्भाव र सद्प्रेम नै शान्तिको मूल मन्त्र हो। धन्यवाद।